नमो भगवते वासुदेवाय नमो नमः। फाल्गुन कृष्ण पक्षको एकादशी, जसलाई विजय नाम गरिएको एकादशी रहेको छ र यो दिन गरेको व्रतको उपासना व्रत, यो दिन गरेको तप, यो दिन गरिएको जप, यो दिन गरिएको दानले जीवनहरूमा हरेक क्षेत्रहरूमा विजय प्राप्ति गर्ने अथवा सफलता दिलाउने, आयु आरोग्य र ऐश्वर्यहरूमा वृद्धि हुने र हाम्रा पुराना भन्दा पुराना पापहरूलाई नाश गर्ने यो दिव्य अनि पावन जुन व्रत रहेको छ, जसलाई विजय एकादशीको नामले पनि परिचित रहेको छ। जुन फाल्गुनको 12 गते सोमबारको पावन दिनमा हामीलाई विजय एकादशी प्राप्ति भइरहेको छ र यो विजय एकादशीमा कसको पूजा गर्ने र यो व्रतको फल के रहेको छ, यो व्रत कसले गर्नुभएको थियो र यसमा घटदानको पनि विशेष गरेर महत्व रहेको छ, अथवा एउटा अलगै कुम्भहरूलाई दान गरेर अथवा कुम्भलाई पूजन गरेर पारायणको दिनमा यसलाई यदि हामीले दान गर्न सक्यौं भने अनन्य रूपमा हामीलाई विजय अनि सफलता अवश्यमेव प्रदान हुनेछ भनेर भगवान जुन मर्यादा पुरुषोत्तम रामचन्द्रले पनि आफ्नो पत्नी वियोगमा व्रत गरेको एउटा पवित्र व्रतको रूपमा पनि विशेष गरेर लिइने गर्दछ, अथवा रावणमाथि विजय प्राप्ति गर्नको लागि पनि लिएको व्रतको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। र आफ्नी पत्नी सीता हराउँदाखेरि वनमा अलपत्र पर्दाखेरि जुन एउटा ऋषिको एउटा आज्ञाद्वारा व्रतको पालन गरेर अन्तिममा जुन आफ्नी पत्नी प्राणप्रिय पत्नीलाई प्राप्ति गरेको अथवा विजय प्राप्ति गरेको अथवा भन्ने कुराहरू पनि विशेष गरेर यो महात्म्य अनि व्रतको उपासनाहरूमा बताइएको छ। र त्योभन्दा पहिले योमा कसको पूजा गर्ने, के गर्ने, यसको महत्व के रहेको छ, त्यो कुरालाई बताउनुभन्दा पहिले तिथि मिति अनि पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ मित्रवर्गहरू। जुन 2081 साल फाल्गुनको 12 गते सोमबारको पावन दिनमा हामीलाई एकादशी पर्न गएको छ, जुन एकादशी 10 बजेर 48 मिनटसम्म रहनेछन् भने पश्चात जुन द्वादशी तिथि लाग्नेछ र यो दिन नक्षत्र रहेको छ पूर्वाषाढा नक्षत्र रहेको छ 4 बजेर 37 मिनटसम्म, योग रहेको छ व्याघात 7 बजेर 55 मिनटसम्म र यो दिन उत्पाद नाम गरेको योग बनेको छ भने जुन चन्द्रमा भने धनु राशिमा रहनेछन् र पञ्चाङ्गकालीन दिनमान रहेको छ 11 घण्टा 25 मिनट रहेको छ भने सूर्योदय पञ्चाङ्गकालीन जुन रहेको छ 6 बजेर 35 मिनटमा हुनेछ भने सूर्यास्त भनेको 6 बजे विशेष गरेर सूर्यास्त हुनेछ। यो तिथि मिति पञ्चाङ्गलाई श्रवण गराइसकेपछि जब हामीले कसरी गर्ने त, जुन 11 दिन अथवा 11 गतेको फाल्गुनको 11 गतेको पावन दिनको सायंकालीन सत्रबाट तपाईले भगवानको चिन्तन गर्दै मनन गर्दै तपाईले रात्रिमा शयन गर्ने र 12 गतेको बिहानै प्रातःकालीन समयमा उठेर आफ्नो शौच आदि इत्यादि कार्यहरू गरेर सूर्यनारायणले अर्घ प्रदान गर्ने स्नान आदि कार्यहरूबाट निवृत्ति भइसकेपछि सुकिला वस्त्रहरू, धोएका वस्त्रहरू, शुद्ध वस्त्रहरू, सुत्दाखेरि लगाएका वस्त्रहरूलाई त्यागेर भोजन गर्दाखेरि लगाएका वस्तुहरूलाई त्यागेर नयाँ वस्त्रहरू धारण गरेर सम्भव भएसम्म त पीताम्बर वस्त्र अत्यन्त राम्रो रहने गर्दछ र पीताम्बर वस्त्रलाई धारण गरेर तपाईले आफ्नो दीक्षान्त अथवा दीक्षा दिएको दीक्षा गायत्री मन्त्रहरूलाई विशेष गरेर जपहरू गर्दै शिव पाञ्चायन, विष्णु पाञ्चायन, देवी पाञ्चायन र सूर्य पाञ्चायन र गणेश पाञ्चायन गरेका यी पाञ्चायन देवताहरूको पूजा अथवा हजुरले आफ्नो पूजा स्थानमा राखेका कलशहरूमा जलहरू फेरिदिने, नयाँ पल्लवहरू आँपिपल वरहरूका पातहरू राखिदिने र शोभायमान अनि दिव्य कलश एउटा स्थापना गर्ने, अलगै एउटा कलश स्थापना गर्नुपर्ने हुन्छ यो दिनमा, जसले यसकैमा राखेर भगवान श्रीहरि नारायणको यदि हामीले पूजा गर्यौं, अर्चन गर्यौं भनेपछि यसैले नै हामीलाई विजय प्राप्ति गर्नेछ, यस कृति अनि मानलाई प्राप्ति गर्नेछ। र यसको विषयमा म पछाडि बताउँदै जानेछु। र तपाईले पहिले दीप कलश गणेशको पूजा गर्नुहोस्, दीपलाई बत्तीलाई नमस्कार गर्नुहोस्। जसरी बत्तीलाई बाल्दा अन्धकार नाश भएर जान्छ त्यस्तै गरेर हाम्रो भविष्यहरूमा पनि देखिएका अन्धकारहरू दूर भएर जाउन् र कलशमा भएका वरुण भगवानलाई स्मरण गर्ने, हे वरुण भगवान, तपाईले हामीले दुःखको सागरमा डुबेकाहरूलाई उद्धार गरिदिनुहोस् अथवा पवित्र गंगाजल भएर हाम्रा पापहरूलाई नाश गरिदिनुहोस् र यज्ञलाई परिपूर्णता प्राप्त गरिदिनुहोस्। र गणेश भगवानलाई हे सिद्धिदाता, हे विघ्ननाशक, हे गणेश भगवान, हाम्रो यो मूर्त रूपद्वारा अथवा यो हाम्रो माया मोहमा अल्झिरहेको यो मोहरूपी जालबाट हामीलाई छुटाउनुहोस् अथवा हामीलाई यो जुन व्रत गर्दैछौँ एकादशीको निराकार उनी परब्रह्म श्री हरिलाई चिन्तन गर्दै यसमा हाम्रो भक्ति अनि भाव अनि मनहरू सदैव लागिरहेकोस्, यही प्रार्थना गरेर गणेश भगवानको पूजा गर्ने र साथसाथै चन्दन अक्षत फूलपत्रहरूले दिव्य गरेर भगवानलाई चढाइदिने, दुबो चढाउनेलाई दुबो, बेलपत्र चढाउनेलाई बेलपत्रहरू चढाइदिने र धूपदीप अनि नैवेद्यहरू प्रदान गर्ने र अनि एउटा अलगै कलशको स्थापना गर्ने, जसलाई एउटा आफ्नो दायाँतिर राख्ने र दायाँतिर राखेर पञ्चपल्लवहरूले सजाइएको र जुन चन्दन अक्षतहरूले पनि सजाइएको एउटा दिव्य कलशमाथि जुन एउटा टपरी या दुनामा चामल राख्ने, चामलमाथि जौ राख्ने र जौमाथि नै भगवान श्रीहरि परब्रह्मलाई चिन्तन गर्दै उनै श्रीमन नारायणको विग्रह अथवा मूर्ति पनि राख्नु भनेर भनिएको छ। सम्भव भएसम्म हजुरले मूर्ति राख्नुहोला, यदि नभएपछि एउटा सुनमा एउटा सिक्कालाई घोटेर पनि भगवानलाई उनै सिक्कामा चिन्तन गरेर पनि पूजा अवश्यमेव गर्न सक्नुहुनेछ। जसलाई पहिले भगवानलाई आह्वान गर्नुहोस्, आसन दिनुहोस्, पाउ धुनको लागि जल चढाउनुहोस्, हातमा अर्घ दिनुहोस्, कुल्ला गर्नको लागि जल दिनुहोस् र भगवानलाई स्नान गराउनुहोस्। चन्दन अक्षतहरू, जौतिलका अक्षताहरू र चन्दन, कस्तुरी चन्दन अथवा जुन गोपी चन्दन अथवा अष्टगन्ध चन्दन जे छ ती चन्दनहरूले भगवानलाई देदीप्य गरेर लेपन लगाइदिनुहोस् र भगवानलाई फूलका मालाहरू लगाइदिनुहोस्। र यो दिन भने जौतिलले अर्चनाहरू गर्न नभुल्नुहोला। ओम नमो भगवते वासुदेवाय नमः, ओम श्रीधराय नमः, ओम दामोदराय नमः, ओम वासुदेवाय नमः भनेर सम्भव भएसम्म 12वटा नामले भगवान श्रीमन नारायणलाई जुन वस्तुहरू चढाइदिनुहोस् अथवा जौतिलहरू चढाइदिनुहोस्, धूप दीपहरू गर्नुहोस् र अन्तिममा नैवेद्य अर्पण गर्नुहोस् र अन्तिममा हे भवसागरमा डुबिरहेका हामीलाई नौकासरी हामीलाई तारिदिनुहोस् हे भगवान, मेरो भक्ति अनि भावबाट सदैव प्रसन्नता प्राप्त हुनुहोस्। यही भाव गरेर अनि उसैमा पुष्प अञ्जलीहरू गर्नुहोस् र भगवानको दिव्य आरतीहरू गर्नुहोस्। र यदि यो कुराहरू गरिसक्नुभयो भने, गर्नुभयो भने र सायंकालीन सत्रमा पनि तपाईले पूजन गरेका देवी देवताहरूलाई प्रार्थना गरेर धूप दीपहरू नैवेद्यहरू अर्पण त गरिसकेका हुन्छन्, धूप दीपहरू गर्ने कामहरू यदि सायंकालीन सत्रमा गरेर र भोलिपल्ट जुन अलगै राखेर पूजा गरेको जुन कलश छ त्यो कलशलाई गंगाजीमा लिएर जललाई प्रवाहित गरेर र त्यो कलशलाई संकल्प गरेर ब्राह्मणहरूलाई यदि तपाईले दान दिइदिनु भयो भने अवश्यमै हरेक ठाउँहरूमा विजय अनि सफलतै सफलता तपाईको हातमा पर्नेछ। मित्रवर्गहरू, यो विधि अवश्यमेव गर्नुहोला, जसले गर्दा जसमा वियोग पर्दछ, जसलाई दुःख आउँदछ, त्यस्ता व्यक्तिहरूले त यो विजय नाम गरेको एकादशी जय नामैव विख्याता विजय भवसम्पदा भनेर भनिएको छ। अथवा जय नामले युक्त भइरहेको र जसले जय गर्दछ, जसको पूजा गर्दछ भने उसको जीवनमा अवश्यमेव अलौकिक शक्तिहरूले परिपूर्णता प्राप्ति गर्दछ भन्ने कुराहरू पनि बताइएको कारणले गर्दा यो विधि अनुसार तपाईले एकादशीको व्रत गर्नुभयो अनि भने तपाईको जीवनहरूमा आनन्द खुसी अवश्यमेव प्रदान हुनेछ भन्दै आज यो विशेष एकादशी विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।